यार, यो बाटो त के हो केटा हो? दाइ, हात दिनु त यार। उइ यार। औ सुन सुन, औ सुन सुन। हेर, हामी कहाँ आइपुग्यौँ। ल है केटा हो, अब हिजो राति त भिड देखेन कि, आज रातिको भ्यू चाहिँ यस्तो छ है। आज यस्तो कडा भ्यूमा जान पाइन्छ। सब मौसम खोलेको छ कि आज। अनि खाजासाजा खाएर फेरि चल्दिहाल्यो है त। केटा हो, हुस्सु आउनु थाल्छ पछाडिबाट, अब छिटो हिँड्नुपर्छ। चिया खाँदैछु कि म चाहिँ बिहान ब्रस गरेको यो पानीले। आछु, यस्तो चिसो पानी छ। पानी चाहिँ फेरि जति पनि बग्यो बग्यो हुँदो रहेछ हौ। हुस्सु आइसक्यो। टाइम ल्याप्स हालिदिनु दाइ।
त्यसका लागि पनि भातले के फरक पर्छ त नि?
ब्रेकफास्ट।
तरकारीमै अन्डे,
आजको ब्रेकफास्ट चाहिँ
रातिको।
केटा हो, भर्खर देखाएको कि यहीँ पुगिसक्यो हौ। अब हामी त्यसरी जानुपर्छ छेकी, अन्त तनाव हुन्छ त्यस्तो बवाल भ्यू। तर त्यहाँबाट सबै मधुर हुँदै यता आयो। केटा हो, आजको यात्रा सुरु भइसकेको छ। पछाडि देख्न सक्नुहुन्छ हाम्रो टेन्ट। आज चाहिँ अब यहाँबाट 3 घन्टा लाग्छ बेस क्याम्प। आज चाहिँ प्लस पोइन्ट के छ भने चाहिँ पछाडि केही पनि ब्याग स्याग बोकेको छैन, यहीँ छोडिदिने। यहाँ उता जाने, बेस क्याम्प पुग्ने, फोटो खिच्ने अनि फर्किने। आज चाहिँ अब हिजो 6.5 घन्टा हिँड्यो नि माथि। अब आज चाहिँ सब तल 3 घन्टा गएर फर्किने, जान 3 घन्टा, आउन अब 2 घन्टा साढे 2 घन्टा लाग्यो, अनि तल फर्किन 4-5 घन्टा लाग्यो। आज सबै सकेर तलै पुग्दिने त्यति हो आज। कस्तो बल घाम लागेको थियो र अघि, अहिले उसिलो पुरै छेकिसक्यो फेरि। ल, फेरि हिँड्न सुरु गरेको, अब कहाँ पुगेर रोकिन्छ अनि तिमीहरूलाई भन्छु है त। यो तल स्टे गर्दा चाहिँ एकदम राम्रो हुन्थ्यो, चिन्नु पनि हुँदो रहेछ हौ। यहाँ अब नेट न नेट छ न वाइफाई छ होइन, खै कसरी अब तिमी पब्जी प्लेयर होइन, हैरानी होइन भनिदिरहेको थियो हिजो त। म अचम्म परेर, न नेट छ न केही छ, पब्जी त कसरी हेर्ने रहेछ। राइट, केटा हो, तलबाट 20-15 मिनट कति मिनट हिँड्ने हामी? हामी साढे हामी कति बजी हिँडेको है? 7:50मा होइन, 10मा 15 मिनट हिँडेपछि यो धर्मशाला भन्ने ठाउँ आइपुग्यो। तर यहाँ सब बन्द। नरिमाया गुरुजीले बन्द गरेर जानुभएछ। यहाँ शीत पर्दैछ। अघि कस्तो अघि हिँड्नुपर्ने रहेछ खुल्ला मौसममा, अहिले त पुरै हुस्सु लागिसक्यो। छिटो अब माथि जानुपर्ने छ। केटा, हामी आधी घन्टा हिँडिसक्यौँ कि हेर, पछाडि पछाडि पो आयो यार, कहाँबाट आयो? आइज आइज आइज। मान्छे छैन, डाम चाहिँ बस्यो। कुहिरो लागेको क्या, कस्तो भ्यू देखिरहेको थियो र अघि। कति छ, 5 मिनटमा तलबाट आयो, 5 मिनटमा सब भ्याइदियो क्या कुहिरोले यार। यो पनि बेस क्याम्प। ओइ काले, आइज आइज आइज, बेस क्याम्प आइज त नि। आधी घन्टा पछायो, लास्टमा आएन। आइज, आयो आयो आयो, ल आइज। 3 घन्टा हिँड्न छ, फेरि 3 घन्टा फर्किन छ, त्यसपछि 6 घन्टा तल पुग्न छ। आमामामा, कति हिँड्नु पर्ने हो त। एउटा पानी सक्यो कि अब सिधै ग्लेसियरबाट निस्केको पानी खाउँ है। ल सक्यौँ है। चिसो।
ओके।
कडा छ।
फ्रिजबाटै निकाले जस्तै भयो।
अँ। मिठो छ पानी त। चिसो रहेछ यार। तल त्यस्तो चिसो थियो।
तर काठमाडौँको मिनरल वाटरहरू यस्तो खल्लो हुँदो रहेछ, यस्तो खल्लो हुँदो रहेछ। पहाड।
बोल्न सकिनँ केटा हो, बोल्दिनँ म। हिँडेको भिडियो चाहिँ हेर है, बोल्न नचाहौँ होला। सेतो पानी छ यार, पानी चिसो छ। माछा त हुँदैन, ब्याक्टेरिया त के होला होइन त। अब ढुङ्गा नि केटाहरू, त्यो कत्रो ढुङ्गा हो केटा हो। भर्खर त मैले बुढाबुढी मान्छे नि भेटेँ हौ ट्रेकिङ आएको, हेर न। आम्मामा, कस्तो जोस हो त, दुईजनाको जोस त मान्नै पर्यो यार। केटा हो, हिमाल देखिनु पर्ने हो, हुस्सुले देखेन। त्यहाँ कुवाल
मलाई खुल्छ जस्तो लागेको छ है मौसम चाहिँ।
उफ, पनि खुल्छ जस्तो लागिरह अब चाहिँ होइन। नभए यसो हुस्सु पर्ने हो, अगाडिसम्म गइरह।
तिनीहरूलाई चिचिन लाग्यो त हामीले त होइन, तिनीहरू त हप्ता निस्क्यो होइन।
त्यसरी हिँड्ने हो कि यहाँबाट न्याम न्याम। ल केटा हिँड्दै अब फेरि। केटा हो, घाम लाग्यो यार, डेन्जर गर्मी भइसक्यो। अन्त हामी हिँड्दैछौँ पहाडीको यो सेतो चाहिँ होइन हिमाल जस्तो लाग्यो कि, तर सेतो यो हुस्सुले गर्दा टक्कै देखाएको छैन क्या राम्रोसँग। आँखा खाइसक्यो सेतोले माथिको। अहिले चाहिँ हिँड्दैछौँ यो बाटै बाटो, खोला नि साइड पुरा।
हिँड्ने अब।
अब पुग्न पुग्न लाग्यो हामी, पुग्न पुग्न लाग्यो भने एक घन्टा जति हिँड्यो, एक घन्टा बढी हिँड्यो, अब 2 घन्टा हिँड्नु छ अझै। अनि त
नजिकै भएर अलिक चिसो छ जस्तो छ है।
त्यो त आइसकेछ।
हेत्तेरी ओइ, अब घाममा राख्यो भने हुन्छ।
आम्मा, हात भरेको चिसो, जास्ती चिसो पानी त। दाइ चाहिँ हाम्रो ढुङ्गा है, सब ढुङ्गा कन्ट्रोल गर्दै गर्नुहुन्छ, ढुङ्गा ब्यालेन्स। हजुर, अनि त गयो फेरि। ल त्यहीँ राख न एकछिन। एउटा पानी भर्दा आयो कि आइस हौ सिधै, पानी पनि चिसो, हातै पानी भर्दा हातै चिसो भएर ला खसेछ नि त। यस्तो हेर्नु नि त।
यो नि खस्छ। यो त झन् लास्ट भएर बस्छ। खस्छ यो झन् लास्ट भएर बस्छ। अलिक कस्तो अड्केर बस्छ हुन्छ अहिले।
चल्ने चल्दिउँ चल्दिउँ खाउँदै पानी झन् चिसो छ हौ यो।
हेलो। हो, कस्तो है फ्रिजबाट निकाले जस्तै है।
त्यही भएर चिसो। उयो खोलाको नाम चाहिँ केटा हेर है, सुन खोला, सुन खोला हो कि यो। अब हामी जाँदैछौँ माथि बेस क्याम्प। बेस क्याम्प कतिखेर आइपुग्छ र हेरौँ, भइसक्यो के ढिलो, रिस उठिसक्यो मलाई। चल्यौँ चल्यौँ दाइ, हामी चाहिँ स्टिक यहाँ। काशी आऊ, काशी आऊ। आमामा। चल्दिउँ चल्दिउँ।
झन् आउनु लागेपछि एक्साइटेड कस्तो भएको यार, त्यत्रो हिँड्यो त अनि यही मुमेन्टलाई अनि ठक्क बल्ल आउन लाग्यो। ल ल हिँड हिँड हिँड, यसको हजुर यहीँ मात्र पानी पऱ्यो, यहीँ मात्र पानी पऱ्यो। हिँड हिँड ल हिँड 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 हिँड। ओ यो त लास्टै छ त अनि।
लट्ठी चाहिँ नटेको, अब लट्ठीले डर
यो ए यार यो बाटो त के हो केटा हो?
अब यतै बगाउँछ।
भगाउँदैन भगाउनु त दाइ, तपाईँ जानु त पहिला, बलियो छ। ल बिस्तारी, ल बिस्तारी जाऊ न, के हुन्न, म खिच्दिनँ लास्टमा।
कुन समातेन।
त्यसरी नै त्यसरी नै दाइ, हात दिनु त, हात दिनु हात दिनु।
बिस्तारै।
हल्लिँदैन क्या, ब्यालेन्स भए पुगिहाल्यो नि ल जाउँ। साइको हेर्दाखेरि चाहिँ डेन्जर रहेछ कि, तर लास्टै कडा बनाएर रहेछ। आमामामामा, म त यार हेर्दाखेरि डर लागेको थियो कि यसो टेकेको न अलिकति नहल्लिने रहेछ, अनि त्यति पुग्यो अरे। ल है केटा हो, चुच्चो देख्यो है, हिमालको चुच्चो देख्यो। अनि त बाटो नभए कस्तो देखिन्थ्यो त यार। ओहो कस्तो कडिज देखेको त यार। उयो यार ल है ल है, हेर्दै रहनु माथि कस्तो। ल केटा हो, अघि त्यहाँ देखेको थियो, अहिले यहाँ देख्यो। अनि अझै हिँड्न बाँकी छ, 1.5 2 घन्टा जति होला, 1.5 घन्टा होला, 2 घन्टा त होइन। माथि पुगेपछि देखाउँछु ल। चक्लेट खाएर एनर्जी पाइरहेको छु मैले, चक्लेटै चक्लेट खाएको छु, देखेन क्या केटा। अब मेरो पछाडि भ्यू हेर है, जुमिन गर्नु मिल्दैन, गो क्यामेरा घुमाएर देखाउँछु है म। अनि कस्तो छ त भ्यू केटा हो? बादल क्लियर भयो भए त अनि त आम्मामा यस्तो बादलले ल्याङ गरेको, आम्मामा कस्तो सेप बनेको हो यो, पुरै लाइन लाइन तानेको जस्तो यार। ल केटा बादल जाँदैछ है, जाँदैछ है, अहिलेसम्म यो पनि देखाएको थिएन कि बादल जाँदैछ। यहाँ त सब ढेकिसक्यो कि, यहाँको चाहिँ जाँदैछ बादल। अब धेरै छैन, 1.5 घन्टा हो।
त्यहीँ अन्नपूर्ण।
हेर त केटा हो, होटल बनाउन यस्तो टिन कहाँ तलदेखि लिएर आउनुपर्छ यार।
प्रवेश।
ल ल कहाँदेखि टिन लिएर आउनुपर्छ यार केटा हो,
Today we drink, tomorrow we think.
यत्रो टिन कसरी सक्नु त अनि।
रक्सी लग्नु भयो।
टिन लग्यो भन्दैछु, रक्सी लगाउनु भएको अरे।
ओ त्यो
त्यो कुन एङ्गलबाट रक्सी देख्यो?
जेनेरेटरको लागि पेट्रोल,
ए माथि पेट्रोल सेट्रोल होला नि।
जेनेरेटरको लागि होला सायद।
Very hard, very hard mountain life.
दाइले चस्मा खोइ त, दाइको चस्मा।
ल केटा हो, अब धेरै छैन रे, आधी घन्टा 45 मिनट हिँडे हिँड्ने भयो।
10 बजी
यताको दाइहरूले आधी घन्टामा त यहाँसम्म आइपुग्नु भएछ ओह्रालोमा।
खाजा खाऊँ न त। छैन होइन, हामी
अब हामी उकालोमा धेरै होइन, 45 मिनट लाग्छ भन्नुभयो।
7 घन्टा।
अब देखिएछ है, बादलले छेकेको क्या।
त्यो हिजो केटा
बिहान चाहिँ डेन्जर देखिन्छ अरे, हामी अब बिहानसम्म बसिन्न, हामी गइहाल्नुपर्छ। अब त्यहाँ गएर आधी घन्टा बसेर फर्किने हामी पनि। माथि हिमाल छ तर देखाएको थिएन क्या, बादल खुल्नु पऱ्यो क्या। बादल चाहिँ किन लाग्ने छ यार हिमालकै साइडमा, सब खाली छ।
मैले खाँदै यो
ल
यता उता ए।
एउटा
ओए यार, यता फरेर गर न।
ए यार, कहाँ कडा करा जस्तो सुनिन्छ त। काशी आइपुग्ला है केटा हो। ऊ त्यो अगाडिको तल ऊ त्यो फेदमा हो ठ्याक्क। यो अगाडिको एउटा पहाड, ऊ सानो पहाड तल उतापट्टि चाहिँ हो भनेको थियो। जाँदैछौँ। केटा हेर है, लौ सुन सुन लौ सुन सुन लौ सुन सुन लौ सुन सुन भयो है। आम्मामा पुग्नु लाग्यो, पुग्नु आयो। धेरै छैन, धेरै छैन, अब सकिन्छ। के ल्यायो? राहुल, विष्णु एन्ड सन्दीप। केटा हो, राहुल, विष्णु, सन्दीपलाई यो भिडियो पठाइदियो है। तिमीहरूको मैले उयो हेरिसकेको छु। अल्पी के हो सरले? अल्टिट्युड लेखा हो कि अल्पी लेखा हो? केटा हेर है, त्यहाँ नेपालको झन्डा कसले हालेको रहेछ यार, कडा देखायो माथि यत्रो माथि चढेर। धेरै माथि त होइन कि, तर नि माथि नै हो। हामी आइसक्यो। ए यो नि हिमालय हो कि छ क्या, यो मात्र देखाएको थियो, यो चाहिँ कि आइसक्यो। पुग्यो। अब यसो तल पनि झर्नुपर्ने छ। अहिले कति भयो? 10:25 भयो। अब हामी त्यहाँबाट 7:50मा हिँडेको तल, यो भनेको यसको तल पोइन्टबाट आज अब माथि गएर अनि तलै फर्किने प्लान छ। हिजो बसेको ठाउँभन्दा जहाँबाट सुरु भएको थियो त्यही सकेसम्म जहाँबाट सुरु भएको थियो त्यहीँ फर्किने प्लान छ। वान नाइटमै सकाइने ट्रेकिङ भनेको। अब हेरौँ के कस्तो हुन्छ, सकिन्छ कि सकिँदैन तल ओह्रालोमा जान। अब त्यहाँबाट 6.5 घन्टामा हामी माथि चढेको थियो स्टार्टिङ पोइन्टबाट, अनि यहाँबाट 3 घन्टा कति भयो टोटल? 6.5, 6.5, 8.5, 9.5, 9.5 घन्टा लागेको थियो यहाँ टोटल बेस क्याम्पसम्म आउन। अब जानलाई हामीले 12 बजीसम्म निस्क्यो भने 6 बजीसम्म तल्लै पुगिन्छ, जहाँबाट सुरु भएको थियो त्यहीँ। आम्मामा बादलै बादल छ यार। मोमेन्ट अफ ट्रुथ। अब हामी पुग्न लाग्यो है। तिमीहरूलाई म देखाउँछु, तर देखाउँदिनँ कि तल भुइँमा देखाउँदै जान्छु। माथि हिमाल देखायो भने कडा हुन्थ्यो, अहिले हिमाल छेकेको कि डेन्जर आहा। सी केटा हो, we have reached. Danger निलो हराम। आउँछु त, अब पुगिसक्यो, बब्बाल छ। स्विमिङ खेल्ने हो? खुट्टा डुबाउने। पुग्यो है बल्ल। तल गएर देखाउँछु अरे केटाहरूलाई। केटा हो, अब चाहिँ वर्थ it लाग्यो है पानी हेरेर। अनि यस्तो भिडियो, यो भ्यू हेर्नलाई त अनि वर्थ it भइहाल्यो नि। पानी हेर न पानी। आमामामामामामा, बेस क्याम्प नि आइपुग्यो।
आमामामा झन् ठुल्ठुलो हुँदैछ। ल त्यो खोलाको मुहान आइपुग्यो है केटा हो, जुन खोला हामीले पछ्याउँदै आएको थियौँ नि हिजोदेखि हिँड्दा हिँड्दा 10 मोर देन 10 आवर्स हिँड्यो होला ननस्टप। एन्ड फाइनली हेर केटा हो कता आइपुग्यो। सब हिमाल हो यो, लेफ्टको पनि बवालले छ यहाँ। केटा हेर हामी कहाँ आइपुग्यौँ। खुले बादल खुले भए कस्तो राम्रो देखिन्थ्यो झन् अझ यार, यत्तिको देख्न नि। अनि त ल केटा हो base camp north 4050 meter Panchkunda lake. कसम यार केटा हो, आँखाले जे देखिरह नि यार, आम्मामा गुजबम्स आइरहेछ हौ त्यो हेरेर यार। यस्तो निलो छ पानी, प्लस त्यहाँ माथिबाट पानी चुहिरह क्या, आँखाबाट कस्तो खतरा देखिरह यार। अहिले उता जानुपर्छ है, त्यहाँ उहाँ त्यहाँ गएर भिडियो देखाउँछु म तिमीहरूलाई। र जोर्सीसँग फोटो खिचेँ है भर्खर, फोकस भयो नि त। केटा यार यो भ्यू हेरेर त कसम रुन मन लागिरहेको हो। यस्तो कडा यार देखाएको छैन यार, यस्तो कडा अहिलेसम्म पनि। भ्यू हेरेर आँसु आउला जस्तो भएको छ हौ, त्यस्तो कडा भ्यू छ यार। अहिले त्यहाँ पोखरीको बिचमा जानु लाग्यो कि तिमीहरूलाई देखाउँछु है पोखरीको बिचमा गएर। अब यहाँ जुत्ता खोलेर जानुपर्छ क्या, कडा छ। आम्मामा जाउँ दाइ जाउँ। ल है केटा हो, देखिन्न होला केटाहरूले उल्टो भएर। केटा हामी पोखरा जाँदैछौँ कि जम्प। ऊ त्यहाँ यहाँ यो अलिकति साइडमा भएर कालो कालो देखाएको छ पानी। आउनु दाइ
ढुङ्गा राख्दै जान मिल्दैन।
केटा हो, चिसो तर्नुपर्छ यो, अब कसरी तर्ने हो? खुट्टा माथि गर्छु है, रुक है
कस्तो टाइट हौ।
म गएँ है त। आचु ओए डेन्जर चिसो छ यार। ओए सकिन। आचु ओ जुत्ता लाएर ओए भिजै भिज्छ कसम, सक्दैनौ तिमी। ओभर चिसो छ यार, के गर्नु यार, यो ट्र्याक पनि तल गयो क्या, अब माथि कसरी तान्नु? यहाँ फसेँ यार बिचमा। छु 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 टेक्न सकिन्न, यति मात्र बाँकी छ, सबै पानीभित्र छ हौ। चिसो छ।
छिटो गाह्रो भयो।
छु खुट्टा डुबे डुबे। उही माकुरी खुट्टा जम्यो जम्यो जम्यो। आया खुट्टा जम्यो यार, आउनुपर्छ आउला हौ। पानी ट्र्याक पनि भिज्यो नि मेरो त त्यो तल आएर।
मेरो फोन।
त्यहाँबाट हल्का दौडी नै आउनुपर्छ न त सकिनँ, यस्तो चिसो छ। दौड दौड, खुट्टा डुब्छ अलिकति हो। कुद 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 कुद। ओए छु पानी फाल्यो यार। आया
चिसो रहेछ यार।
दाइ डेन्जर चिसो छ हो। ओए दाइ त तलबाटै आइदिनु भयो त यार।
कस्तो चिसो है दाइ,
खुट्टा फुट्यो।
खुट्टा जम्यो क्या, कसम भनेको यार।
हेर न खुट्टा।
आम्मा
पर चिसो हुँदो रहेछ यार। यताबाट भाग्दैछ।
जाउँ केटा, अब तऱ्यो कि, अब तरेपछि सक्यो। यहाँ चाहिँ आइस तातो, लास्टै तातो भयो त यहाँ आएपछि चाहिँ खुट्टा।
डेन्जर चिसो रहेछ यार।
ल जाउँ उता। कहाँ आइपुग्यो? ओए यार कसम भनेको। आइस हेर न, आइस आइसै आइस हो, सब आइस हो यो। ए यार आम्मा, अहिले जर्सी लगाएर खिच्नुपर्छ क्या। टी सर्टमा बसिरहेको छु यार म त, कस्तो होला
जगेर।
परिरह्यो यार आइस।
स्विमिङ गर्नु सक्नुहुन्छ?
अघि
त्यहाँ त सकेन डुबाउन। अनि
सोचाइरहेको थिएँ कि माथिबाट हेर्दाखेरि गर्मी भएर खुट्टा डुबाएको। अह खुट्टा बाहेक अरू केही डुबाउन सकिन्न, जम्छ नत्र। मुस्ताङमा पनि यस्तै हुन्छ चिसो है? यस्तो चिसो हुन्छ पानी नुहाउने?
चिसो? ए चिसो चाहिँ कहाँ छ हौ?
मुस्ताङमा यति चिसो छैन
ए पानी भने?
अँ
मुस्ताङको, तर यो त हेर न, आइसै छ नि त यो त
अँ
अँ
पुरा यो।
अझ जमिरहेको पानी।
खुट्टा डुबाउँदा त आम्मा हुन्छ
त्यो उस चाहिँ बगेर आउने हो।
अनि एकचोटि भिडियो खिच्नु, म डुङ्नु पनि ढुङ्गा हान्छु एकचोटि। कति पाउँछु खाएको है।
पख न ल, खिचेकै छैन।
खिचेको छैन त?
ए रेकर्डमै रहेछ नि त अनि।
रेकर्डमा
ए ल
भएन हौ, दुई पाउँछ आएर हान्छ त। ए बल्ल भयो। अँ खुट्टा उयो खुट्टा माथि गर नि ट्र्याक अझै चारचाटै हिँड क्या, त्यो ढुङ्गामा ढिलो हुन्छ, चिसो यसै हुन्छ उसै हुन्छ, बरु सुइँ ढुङ्गा ढुङ्गाबाट नहिँड्नुभन्दा ल दौडेर आऊ, दौडेर है, रोक्नुहुन्न है, दौडेर खुट्टा ढुङ्गामा नटेक है, ढुङ्गामा नटेक, ढुङ्गामा नटेक, दौड दौड।
दौडे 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 दौडे।
न अब
पर चिसो हो त खुट्टा
कस्तो चिसो हौ।
मर्छ यार। के भनेको अरे, पौडी खेल्ने भनेको होइन अघि?
अघि माथिबाट हेर्दा त दाइ पौडी हान्नुपर्छ है भनेको, अहिले त खुट्टा छिर्दा नि।
सबै हिमाल देख्थ्यो होला है अहिले है।
यो चाहिँ सबै हिमाल देखिन्छ कि केटा हो, बादलले ल्याङ गरे नि खोलिएन नि यार। बाई। हामी दुईजना चाहिँ अलिकति डिफ्रेन्ट एङ्गलतिर जाउँ भ्यू हेर्ने। अलिक गाह्रो बाटो गाह्रो छ, त्यहाँ चाहिँ अलिक अगाडिबाट कस्तो देखिन्छ भनेर दुईजना हेर्न जानु लाग्यो। प्रिया चाहिँ नआउने रे, उसलाई गाह्रो हुन्छ यता आउन। अब हेरौँ है कस्तो देखिन्छ त। तर यो कतै यस्तो निलो चाहिँ कसरी देखा हो?
के भने है?
यस्तो निलो त पानी नहुनु पर्ने त यार, अचम्म। स्विमिङ पुलमा नि हुन्न हौ त यस्तो निलो, स्विमिङ पुलमा डेन्जर। ऐट ए यार, अगाडि झन् निलो छ, बाटो पनि कडै छ त। त्यत्रो हिँडेको अहिले झन् यस्तो ठाउँमा आएर केही लागेको छैन हौ। म्याट लिएर आएको त यार, कसले म्याटै फालेर हिँड्थ्यो
मर्निङ भ्यू हेर्न आएको।
कि पोखराबाट उडाएर लिएर आयो त म्याट? ओए दाइ त्यहाँ त जानु मिल्दो रहेछ त।
हेर त, अनि त त्यो बिचमा जान नमिल्ने रहेछ, ग्याप छ क्या पानीको है। थट
तर ओभर निलो देख्दो रहेछ अब।
लास्टै निलो देखिने रहेछ साइडबाट चाहिँ। बाटो पनि हेर न, चट्याङ चट्याङ हिँड्नु पर्यो। आम्मा कत्रो ठुलो देखेको निलो। अनि त राइट साइड पनि ठुलो रहेछ नि त। त्यो डिफ्रेन्ट एङ्गल हेर्न आउनुपर्छ क्या। मामा हामी चाहिँ उ यसमा जाने भनेर प्लान गरिरहेको थियो कि यो चट्याङमा। उताबाट हेर्दा चाहिँ जान मिल्ने जस्तो देखिरहेको थियो, यहाँ चाहिँ मिल्दैन रहेछ हेर्दाखेरि। हेर नि पहाडहरू चाहिँ क्या हो कि, तर पोखरी मात्रै हेर्न नि आइस। र हेर त आम्मामा कस्तो हरियो। ल है केटा हो, यहाँबाट यस्तो भ्यू रहेछ कि चढ्न त्यहाँबाट जान चाहिँ मिल्दैन रहेछ कि।
जाने बाटो यो होइन, जाने बाटो यो होइन।
हँ यहाँ यस्तो छ। डेन्जर। अहिले चाहिँ अघि कडा खुलेको थियो, अहिले त खुलेन, धेरै खुलेको पनि छैन।
लक्की यत्तिको भ्यू हेर्नु पायो।
चर्चसँग फोटो खिच्ने होइन, आइस आइस फोटो खिच्न पाइयो चर्चसँग। जर्सी लिएर आएर काम चाहिँ गरियो। डेन्जर हावा चल्यो हौ यार। कस्तो क्यामेरामा कस्तो देखाएको छ, झन् आँखाले कस्तो देखिन्छ त यार। यस्तो ठाउँमा आएर यस्तो चुरोट खाँदै चुरोट खाँदै, चुरोटको डब्बा हेर नि, सलाइको डब्बा। त्यस्तो नगरिदिनु होला। म त खाएको टक्क भाडा लिएर जाँदैछु एक्सट्रिमको। हेर सबैतिर चुरोट खाएको ठुटै ठुटो छ हौ। यस्तो ठाउँमा आएर नि कसरी खायो होला चुरोट। अनि यहाँ आएर अनि पुरै चुरोट खाँदै बसिँदा रमाइलो गरेपछि अलिकति चुरोट उतातिर फालिदिनु होइन त। हेर न चुरोट खाएर पनि उठाइदिउँ रे दाइ।
उठाइदिउँ भाइ, उठाइदिउँ।
ए दाइले एक्सट्रिमी खाएर फाल्नु भयो हौ।
यस्तो फोटो
ऊ चाहिँ सल्लै नै सलाइ छ हौ त्यसको त। ल पुरै नयाँ सलाई फाले हौ।
किन
त्यहीँभित्र राखिदिनु दाइ, एक्सट्रिमभित्र राखेर लग्नु।
यस्तो राम्रो ठाउँमा आएर किन यस्तो गाह्रो कुरा त होइन, यस्तो ठुलो ढुङ्गा 1 किलोको ढुङ्गा भएको एउटा कुरा।
त्यही हो भने चुरोटको ठुटा सलाई पुरै सलाई नै फालिदियो। म त टी सर्टमा आएको कि यो टी सर्ट लिएर उता एउटा खाँदै। ल चल्दिन दाइ, यति सकिन्छ हामीले। अब हामीले एक दुईवटा टिपेर सफा हुने भए त भइहाल्थ्यो नि। कति फाल्छन् फाल्छन् केटा, बाटो गाह्रो छ कि। रुक्नुलाई म टी सर्ट लगाइहाल्छु यो केटा। अब उता बेस क्याम्प चाहिँ उतै हो, उता होटेलहरू चाहिँ त्यहाँ छ कि। हामी चाहिँ आज नबस्ने। अब भ्यू खोले, अरूले चाहिँ भ्यू खोलेसम्म बस्नु भन्दै हुन्थ्यो। अब हामी टाइम छैन, दाइको पनि जानुपर्ने छ, मेरो पनि जानुपर्ने छ। धेरै दिनको ग्याप गर्नु हुँदैन। हामी चलिदिन्छौँ होला। अब यसो खाना यहाँ खान्छौँ कि के गर्छौँ, अब त्यहीँ गएर दाइसँग बुझौँ अनि सिधै तल भेटौँला, तल भेटौँला भने बाटोमा देखाउँछु। अब हामी चाहिँ हाम्रो टार्गेट चाहिँ सिधै तल कति घन्टा हिँड्न सकिन्छ, बेलुकैसम्म सकेसम्म तलै पुग्ने।
Bye bye.
View line चल्ती छ। यो भ्यू चाहिँ अब जिन्दगीभरि याद हुन्छ। अब फर्स्ट एन्ड लास्ट टाइम हो क्यारे आउने मेमोरिजमा जहिलेको लागि। अब टक्क भ्लगमा नि हाल्दा पछि आएर हेर्दा हुन्छ क्या, त्यही भएर भ्लग खिचेको केटा मैले।
भ्लग खिचेँ तिमीहरूलाई देखाउन भ्लग खिचेँ होइन क्या, मेन त मलाई भविष्यमा गएर मैले अरूलाई देखाउन पाउँछु, प्लस भविष्यमा मैले आफै रिकल गर्न पाउँछु भनेर भ्लग खिचेको क्या मेन। त्यो माथि अब तिमीलाई नि भयो, तिमीहरूलाई नि भयो, प्लस धेरै फाइदा छ नि। ल केटाहरूलाई भेटेर खुसी लाग्यो ल यार, राम्रोसँग है, यसो ह्यान्डसेक स्यान्डसेक गरेर जाउँ न होइन।
सेम here. ए केटा
आउनु न, आउनु के हुन्न। ल केटा हो, चल्दिस, भिडियो हाल्छु कि म।
ल ल
ल राम्रोसँग खेल्नु होइन।
अँ
त्यही हो। कहिले म्याच अब?
हैट दामी, हैट दामी, हैट दामी।
कति छ अब म्याच? कति दिन बाँकी छ अब जानलाई, फ्रान्स जानलाई?
कस्तो जानलाई भन्नाले? ए अब 1 तारिक हो अगस्तको, अगस्ततिर।
बवाल खेल्नु होइन, म एमभिपी भएर अनि
ल यार तिमी चाहिँ राम्रोसँग आऊ न।
राम्रोसँग। म आउँछु।
के चाहिँ? ए
सम्झिन्छ हौ, थाहा छ हौ।
के भुलिन्छ क्या यहाँ तराई धेरै।
बिहार ट्यालेन्ट मान्छेले सम्झिहाल्छ नि। ए लेख्दै यो सबै कुरा।
यही हो त्यो ठ्याक्कै 90,000 सब्सक्राइबर छ, त्यही हेर न। ल ल बाई केटा होला यार। ल
बाई।
ए रियाले पनि डसिन फाले है फोरै एक्सट्रिम।
वा ताली बजाइदिउँ।
ताली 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 दाइ।
यसमा राम्रो रहेछ।
यहाँ भ्यू राम्रो हो क्या, भ्यूले मान्छे राम्रो बनाइहाल्छ नि होइन दाइ?
ए
भ्यू राम्रो भएपछि मान्छे यसै राम्रो।
लाइट क्यामेरा सब
अँ लाइट पनि नचाहिने।
भाउजूको त झन्डै आँसु आएको है गाइजहरू।
अँ भ्यू हेरेर त्यो ओभरवेल्मिङ क्या एकदम, कहाँ कहाँ आयो जस्तो।
ले त अझ 3-4 दिन कसम भनिरहेको थियो त।
ल केटा हो चलिस, त्यो केटाहरू चाहिँ भर्खर पुग्यो। हामी चाहिँ अब ठ्याक्कै उनीहरू पुग्ने बेला हामी पर्ख्यौँ।
यो
हिजो सँगै बसिरहेको थियो। हामी बिहान हल्का अब हामी छिटो हिँड्यौँ, अनि केटाहरू बिस्तारै आउँदैछन्, अनि
भगवान्ले गरिदिएको के, हामी भाग्यमानी हो।
कस्तो उज्यालो भएको ठ्याक्कै कि भाग्यमानी हो नि।
भाग्यमानी पऱ्यौँ हामी।
एकछिनको लागि खोल्दा
ठ्याक्क एकछिनको लागि खुल्यो, फोटोसोटो खिच्यो, अनि बन्द भयो फेरि। हेर न ल, सब हुस्सुले गर्दा हेर न ल। अनि हिजो कस्तो हुस्सु थियो होला त, हिजो हेर्दा टक्क आज खोलिन्न जस्तो लागिरहेको थियो कि खुल्यो यार धन्न। कपाल चाहिँ के भएको के भएको हावापानीले। केटा अब सुरु भयो हाम्रो तलतिरको यात्रा। कति घन्टा हिँड्ने हो अब, सिधै ननस्टप हिँड्ने हो त, तल जहाँसम्म पुगिन्छ पुगिन्छ। दाइ कति बज्यो अहिले हिँड्दा?
कति घन्टा पुग्छ?
12 ए 12मा हिँड्नु हुन्थेन यार।
ठ्याक्क 12 बज्यो।
12:05 भयो भनेपछि त्यहाँबाट हिँड्दाखेरि 12 बज्यो।
केही हुँदैन।
12 ल 12:05 भएछ कि। 12:05मा अब तल कति घन्टा?
15 हुन दिउँ।
12:15मा हिँड्ने। ल उयो माथि माथि उ त्यो माथि बसौँ न त टपमा। 12 बजी हिँड्नुहुन्न अरे कि केटा दाइले भने, अब 15 मिनट बसौँ रे। 15 मिनट बसेर टक्क हिँड्नुपर्छ। अनि 12:15मा हिँडेर तल कति बजी पुग्छौँ बिचबिचमा अपडेट गराइरहेको छु नि। हिजोको बाटो, हिजोको एपिसोड 1को बाटो देखाउँछु नि म तिमीहरूलाई आज कस्तो भएछ। त्यो बाटो त्यस्तै होला, सब हेर नि त ल, सब छ क्या। अनि हिजो जस्तै होला बाटो त। यो चाहिँ आउने टाइम चाहिँ होइन, यो चाहिँ अफ सिजनै हो। हामी आएको चाहिँ अफ सिजनमै हो। सिजनमा त यो हामी हिजो कतिजना बस्यौँ? 10-12।
यहाँ दालहरू टन्नै छ, मजाले इन्फर्मेसन लिएर आऊ।
अँ हामी हिजो अब 10-12जना थियौँ, टन्न छ जस्तो लागेको। सिजनमा त्यही ठाउँमा हिजो हामी बसेको ठाउँमा 750जना बसेको थियो अरे हौ, अहिलेसम्म रेकर्ड भने हाइएस्ट। अनि यो ठाउँमा होटेल खोलेको पनि जम्मा 17 महिना 16 महिना भयो अरे यहाँ होटेल चलाउन थालेको भनेको 1.5 वर्ष। यहाँको अचम्म छ यार, नेट सेट केही छैन दाइहरूलाई। फेरि दाइहरूले त्यहाँ तलको दाइहरूले त चिन्ने रहेछ हौ, हैट दामी भनेर, हैट दामी भाइ पहिला लियोमा थियो, यस्तो यस्तो थियो, उस्तो उस्तो थियो, सब चिन्ने रहेछ पब्जी प्लेयर त। अब नेट सेट केही छैन कि फेरि केटा माथि। हिजो राति दाइसँग गफ गर्ने बेला सब भने, दाइले गफ गर्ने बेला मै अचम्म परेँ। अब यहाँ यस्तो माथि नेट सेट छैन, कसरी चिन्छ भनेर क्या। एउटा रेस्ट गरौँ एकछिन, 10-15 मिनट अनि ट्याक्क 12:15 भएपछि चल्यौँ। हावा लाग्यो हेर न, कराइदिउँ न। कस्तो जुत्ता हो हेर त, च्यातेर छोडिदियो यार। ट्रेकिङ सुज पनि च्यात्तिरहेछ है केटा, हेरेर किन है, किनेपछि राम्रो क्वालिटीको किन है केटा ट्रेकिङ सुज। कि दाइले लगाएको त आर्मीको सुज रे नेपाली 40,000 भन्दा बढी पर्छ अरे हौ। त्यस्तो सुज चाहिँ अब तिमीहरू धनी छौ, तिमीहरूको अब कामै यही हो। दाइ त आर्मीमै भइहाल्यो, त्यही भएर दाइले किन्नुभयो होला। हामी अब म त मेरो फर्स्ट ट्रेकिङ हो, मैले चाहिँ ठिक्कको लिएको छु राम्रै, केही भएन अहिलेसम्म, कम्फर्टेबलै फिल भइरह। कन्ट्रोल हेर न कहाँबाट केटा कहाँबाट पानी निस्किरहेको हौ, अचम्म यार, आम्मामा अचम्म। ड्रोन भएको खिच्नुहुन्थ्यो कि, कस्तो विश्वास नलाग्ने ठाउँमा हेर नि त पानी निस्केको, केबाट पानी निस्किएको जस्तो निस्किरहेको हौ। हामी कति हिँडेको थाहा छैन, तर गइरहेछौँ। हिजो बसेको ठाउँ नपुगेसम्म जान्छौँ, अनि त्यहाँ खाजा खाएर अब लगातार सिधै तल जाने हो, बुझेनौ केटा हो। यहाँ मेरो 2 दिनदेखि मोबाइल चलाउन पाएन, भ्लग मात्र खिचिया, नेट चलाउन पाइएको छैन। केटाहरूले मार्ने भए, केटाहरू भन्दा नि मेन यहाँ भिडियो हालिदिने थियो। मोबाइल त मम्मीले नि कति कल गर्नुभयो होला भनेको त थिएँ, तर अब मम्मीहरूको बानी त्यही त नि केटा हो, कल नलागेपछि अब के भयो कहाँ भयो भन्ने सोच्नुहुन्छ होला। ठिकै छ, अब हेर्नु है यस्तो ठाउँमा थियो है मम्मी, हामी यस्तो ठाउँमा हिँडिरहेको थियो, पुग्यो। मम्मीको एजहरू पनि देख्यो हामीले, मम्मीको एजको मान्छेहरूलाई नि आएको बुढाबुढी, तर हेल्दी हुनु पऱ्यो, हिँड्न सक्नु पऱ्यो, उकालो आउन सकिन्छ। केटा पानी रिफिलिङ, नेचुरल वाटर पानी त दिनु त, पनि खानु पऱ्यो सँगै, गुट गुट हान्नु पऱ्यो।
खोइ जुत्ता। है।
मजा आयो, मजा आयो। यस्तो सानो सानोबाट चाहिँ क्लियर पानी आउँदो रहेछ क्या, सफा, फोहोर पनि नहुने। अर्को ठुलो ठुलो उसबाट चाहिँ हल्का फोहोर पानी आउँदो रहेछ, यसबाट चाहिँ त्यो सफा छ।
मासु जस्तै हुन्छ कुखुराको मासु, कुखुराको मासु जस्तै हुन्छ नि।
यस्तो मिठो लाग्छ मलाई च्याउ, बब्बाल छ त्यहाँ। दाइ टिप्नुपर्छ क्या हो, गएर टक्क चौसँग बनाएर खाऊँ हौ।
यो साँपको हो कि
कस्तो बवाल देखेको हेर न, यस्तो भित्र गिलो गिलो।
फङ्गाई हो त्यो?
पङ्गाई हो, पङ्गाई पङ्गाई। अब हामी त यार 3 घन्टाको बाटो ए नरिमाया गुरुङकोमा पुग्यौँ हौ। यहाँबाट 10 मिनट अब हिजोको ठाउँ भनेपछि साढे एक घन्टामा हामीले 3 घन्टाको बाटो कभर गऱ्यौँ। तल ओह्रालो आउँदाखेरि चाहिँ ओह्रालो सजिलो हुँदो रहेछ। अब 3.5 घन्टाको बाटो 1 घन्टा साढे घन्टा भनेपछि हामी हिजो 6 घन्टाको बाटो कति घन्टामा, 4 घन्टा सकिन्छ? 6 घन्टाको बाटो 4.5 घन्टामा पनि सकिन्छ होला ल। अब हामी तल गएर तल पुगेपछि बिस्किट मेलामा ए बिस्किट के अरे दाइ, बिस्किट के अरे तल बिस्किट मेला, बिस्किट मेलामा पुगेपछि अब त्यहाँ खाजा खान्छौँ अनि ब्याग स्याग लिन्छौँ। पुग्यो है हामी यो 3 घन्टा उता माथि पुगेर अनि साढे एक घन्टामा फर्कियो। छैन अब यहाँ चाउचाउ अन्डा खाने, त्यसपछि ल्याम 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 हिँडेर तल 6 घन्टामा, हिजो 6 घन्टाको बाटो 4 घन्टा 3-4 घन्टामा सकाउनुपर्छ हामीले। यो 3.5 घन्टाको बाद 1.5 घन्टामा सकायो तल आउँदाखेरि, अब तल 6 घन्टाको बाटो 3.5 घन्टामा सकाउनुपर्छ। त्यसपछि तातो पानी जाने गइहाल्नुपर्छ, गएर लाइभ हानिहाल्नुपर्छ, नत्र त भुराले हटे कहाँ गयो भन्ला नि फेरि। स्यालेरी आउने बेला स्यालेरी काटेर त्यसलाई नि फेरि दाइले। केटा हो हाम्रो अब लास्ट, लगभग लास्ट खाजा यहाँको स्पेसल अन्डा झोल चाउचाउ
लगभग लास्ट।
सम्भव दाइलाई कता छुटाउनु भएको थियो र दाइ? सोध्दैछन् न।
कसले?
सम्भव दाइ के खाने
टिमुर सोपे, टिमुर छोर सोपसँग ल्याम ल्याम बब्बाल हुने रहेछ। केटा हो यहाँ चाहिँ बस्न नबिर्स है, यहाँको दाइहरू एकदम फ्रेन्डली, खाना नि एकदम मिठो। केटा हो हामी निस्केको बुस्केट मेलाबाट। अब हिजो 5.5 घन्टा 6 घन्टा लागेको थियो तलबाट माथि आउन। अब हेरौँ आज चाहिँ कति लाग्छ। अब हामीले यो 2:20 भयो भर्खर, 2:20मा हामी यहाँबाट निस्क्यो। हामीलाई चाहिँ त्यहाँ अब कति बजे, 5 बजे, 5 बजीसम्म पुगौँ न। हामीलाई तल्लै जानु छ क्या, तातो पानी पुगेपछि हामीलाई आनन्द हुन्छ। त्यहाँ तातो पुगेर पानी पुगेर त्यहाँ बस्ने, अनि भोलि काठमाडौँ घ्याम्म गइहाल्नु मिल्छ नि त बोरा गएर। त्यही भएर सकेसम्म तातो पानी पुग्ने विचार छ। अहिले ल यस्तै छ एपिसोड 2 को सिनहरू। अब धेरैदेखि चिन्नु होला कि तल गएको, अब आएकै बाटो त हो नि। त्यही पनि सबैजनालाई हेरिदिनु भएकोमा यति बेलासम्म धन्यवाद। अब हजुरहरू पनि यता ट्रेकिङ गर्न आउने सोचिरहनु भएको छ भने चाहिँ आउनु, तर सिजनमा आउनु होला। अफ सिजनमा आए पनि राम्रो छ, तर सिजनमा चाहिँ अलिकति राम्रो हुन्छ। अफ सिजन आएको के फाइदा भने चाहिँ सुनसान हुन्छ, बस्ने सस्ने मजाले पाउँछ। अनि सिजनमा आयो भने चाहिँ ल यहाँ हामी भर्खर जुन ठाउँमा बस्यो नि त्यहाँ अस्ति हाइएस्ट 700जना बस्यो अरे। ल हेर नि त ठाउँ हेरेर, त्यस्तो ठाउँमा 700जना बस्नु भने त अनि कम होइन, 350जना क्यापेसिटी हो अरे, 700जना बस्यो अरे। अन सिजन आएको त्यही घाटा हो क्या, तर भिजन के अरे ऊहरू चाहिँ उपर देखिन्छ सिनेरीहरू। आजै अफ सिजनमा यस्तो देखिन्छ भने चाहिँ अन सिजनमा कस्तो देखिन्छ होला त। यो सबै छ नि यो वरिपरि, यो वरिपरिको हुस्सुहरू सब हिमाल हो क्या। हामी हिमालको बिचबाट हिँड्दा हो क्या, बुझेनौ? यो ठ्याक्क पाहाडको पहाडी हिमाल हो, यो पाहाडको पहाडी हिमाल हो। अब हामी चाहिँ अफ सिजन भयो, यस्तो हुस्सु लाग्यो, देखिएन, माथि माथि मात्र देखियो। अब अन सिजन आयो भने चाहिँ सबै देख्छ भनेको छ नि यताले। हिउँ त तल्लै पर्ने रहेछ, हिउँ त अन सिजन भन्नाले अब हिउँ पर्ने सिजनमा चाहिँ त्यही हो। हामीले चाहिँ वान नाइटमै कम्प्लिट गरेको थियो, हतार हतार थियो, हतार हतार भन्दा पनि छिटो कम्प्लिट गरेर छिटो जानु थियो। दाइको पनि धेरै छुट्टी लिनु मिल्दैन थियो, मेरो पनि सेम, त्यही भएर सकियो। अब हामी तल गएर भेटौँला, कति बजे पुग्छु भन्छु म है त। ठिकै फस्छ त यार, कस्तो मजाको हल्लिने पुल हो यो, मजाको हल्लिने रहेछ। त्यो ऊ आइपुग्यो झर्ना, हेर न कस्तो पानी। यहाँ माथि पनि पोखरी हुन्छ होला क्या, त्यो निलो त्यो हाम्रो उता आएको थियो नि बेस क्याम्पमा, त्यही हिमालको पोखरीबाट आयो होला क्या यो। कुन चाहिँ हिमालको अब ड्रोन भएको टक्क माथिबाट हेर्नु मिल्थ्यो होला कि। लभली यार, हरेक झर्नाको माथि यस्तै पोखरीहरू हुन्छ होला क्या, निलोवाला हिमालबाट आएको। हामी कति घन्टा हिँड्यो थाहा छैन, झर्ना आइपुग्यो। अब कति घन्टा हिँड्नु छ, हिँड्दैछौँ। रेस्ट गर्न रोकेको, हेर न अगाडि झर्नै झर्ना। एक घन्टामै गुफा फाइट आइपुग्यो हौ, एक घन्टामा हो, एक घन्टामा। अनि त त्यस्तो मिनिङ हामी एकदम छिटो हिँड्दैछौँ, यही पेसमा हिँड्यो भने लभली हुन्छ।
क्यामेराम्यान फोकस गरौँ।
फोहोरहरू डस्टबिन यहाँ छ। एक घन्टामा गुफा फाट पुग्यो भनेपछि अब 2 घन्टा भयो। यसरी नै यही पेसमा हिँड्यो भने सिधै तल पुग्छौँ हौ। यो 6 घन्टा लागेको बाटोमा डब्ली हिँड्दैछौँ हामी पेसमा। भिडियो पनि खिच्न पाएन राम्रोसँग, खुट्टा दुख्यो तर अब चाहिँ पैदलहरू हेर्नु पऱ्यो। कहाँ छ हामी नेक्स्ट पोइन्ट आइपुग्यो। अब यसपछि लास्ट एउटा पोइन्ट छ, अनि त्यो पोइन्टबाट लास्ट तल हिँड्नुपर्छ, अनि सकियो। त्यसपछि हिँड्नु हामी लास्टै छिटो हिँड्दैछौँ क्या, लास्टै छिटो, ओभर छिटो भन्दा पनि छिटो हिँड्दैछ हामी त। खुट्टा नै दुखिसक्यो पुरै। के यो 3160 फिट पुग्यो। यहाँबाट अझै एउटा आउनु बाँकी छ, अझै एउटा आएपछि त्यहाँबाट अझै हिँड्नुपर्छ। सक्यो हिँडाइ, त्यसपछि गाडीमा जानुपर्छ।
यो बहिनी।
ल केटा हो, यहाँ पनि अब लास्ट, यो चाहिँ सेकेन्ड लास्ट पोइन्ट भयो। अब लास्ट पोइन्ट यहाँको दाइले पनि टक्क गेम सेम हेर्नु हुँदो रहेछ होइन। दाइलाई भेटेर खुसी लाग्यो। दाइले भन्नुभएको थियो गेम हुँदा त म त यहाँ चाहिँ छोडेर गेम हेर्न गइन्छु, होराको गेम हेर्न जान्छु भन्दै हुन्थ्यो कि। अनि टक्क भ्लग स्लग हेर्नु हुँदो रहेछ, चिन्नु हुँदो रहेछ। यहाँको दाइलाई पनि धेरै धेरै धन्यवाद है गेम सेम हेर्नुभएकोमा। होरा दाइको त बिग फ्यान रे है दाइ। ल अब हामी लास्ट पोइन्ट, अब 1 घन्टा हिँड्नुपर्छ भन्नुभयो। 1 घन्टा हिँडेपछि लास्ट पोइन्ट आउँछ अरे, तर हामीलाई 1 घन्टा हिँड्नु छिटै हो। त्यहाँबाट त हामी त्यत्रो छिटो आयो भनेपछि त्यहाँ 1 घन्टा हिँडेपछि हामी आधी घन्टा जतिमा पुग्छौँ तल। त्यसो तिमीहरूलाई म भन्छु नि। केटा हो, हामी अब अस्तिको फर्स्ट चेक पोइन्ट हो यो डस्टबिनवाला, हिजोको एपिसोड 1मा देखाएको हामी त्यो चाहिँ आइपुग्यो। अब धेरै 10-15 मिनट छ आउनुलाई, सकिनलाई हाम्रो ट्रेक रमाइलो भयो। हामी धेरै छिटो सक्यो सक्नु चाहिँ, तर एक्सपिरियन्स चाहिँ ओभर राम्रो भयो मेरो फर्स्ट एक्सपिरियन्स ट्रेकको। यति छिटो सक्नु त नपर्ने हो एक दिनमै होइन। हामी आज ननस्टप कति घन्टा हिँड्यो, 9-10 घन्टा ननस्टप हिँड्यो आज हामी। माथि बेस क्याम्प पुग्यो बिस्किट मेलाबाट, त्यहाँबाट फर्केर फेरि बिस्किट मेला आयो, त्यहाँबाट ननस्टप हिजो 6-7 घन्टा हिँडेको बाटो 2-3 साढे त कति घन्टा सक्यो, 3 घन्टामा सक्यो होला, साढे 3 घन्टा पनि लागेन। तिमीहरूलाई अब यहाँको इम्पोर्टेन्ट ऊ चाहिँ के हो, क्यास ल्याउनु नबिर्स है। किनकि हिजो हामी चाहिँ हामीसँग दुईजना जो आएको थियो नि तिनीहरू हिजो फर्स्ट पोइन्टबाटै फर्क्यो क्या। फर्स्ट पोइन्टमा चिया खान बसेको थियो, अनि त्यहाँबाट उनीहरूले नेटवर्क चल्दैन भनेर थाहा पाइसकेपछि फोन पे हुन्छ भनेर सोचेर आएर रहेछ, क्यास नबोकी आएर रहेछ। अनि त्यसपछि उनीहरू फर्स्ट पोइन्टबाटै फर्क्यो, यत्रो बाटो आयो लास्टमा फर्स्ट पोइन्टबाटै फर्किनु पऱ्यो भने त लास्ट टाइम हुन्छ बिचरा। बल्ल आएर थाहा भयो क्या, हामीले अब सोचिरहेको थियौँ कहाँ गयो कहाँ गयो सोचिरहेको थियौँ, लास्टमा त फोन यहाँ अघि सोधेको त्यहाँ अघि दाइलाई फोन पे नभएर नेट नचल्ने भएर उनीहरू फर्केछ बिचरा। क्यास चाहिँ मोस्ट इम्पोर्टेन्ट है माथि आउँदा चाहिँ। अब मैले तिमीहरूलाई भ्लगमा देखाएको त टिजर मात्र हो एउटा, यहाँको आएपछि तिमीहरूलाई एक्सपिरियन्स छुट्टै छ क्या। अब त्यो डेस्टिनेसन उस्तै छ, अब जर्नी झन् कुरै नगर, कस्तो कस्तो मजाको बाटो आउँछ, कस्तो कस्तो सिन देखिन्छ तिमीहरूलाई थाहा नै छैन। हेर नि केटा मेरो पछाडिको सिन हेर, अहिले पुग्न पुग्न लाग्यो कि हेर नि सिन, अनि त यस्तो छ। त्यही भएर नर्थ एबी नर्थ यो एबिसी नर्थको चाहिँ एकदम राम्रो रहेछ। लाइक अरू ट्रेकभन्दा धेरै हिँड्नु पनि पर्दैन, हामीलाई एक दिनमै सक्यो भन न। हामी चाहिँ साढे एक घन्टा 1:30मा सुरु गरेको ट्रेक राति त्यहाँ पुग्यो बिस्कुट मेला भन्ने ठाउँमा। अब उकालो त गाह्रो हुन्छ नि जान, त्यहाँबाट बिहान उठ्यो कति 7:50मा हिँड्यो भने त अब टाइमिङ यही भ्लगमा होला। त्यहाँबाट हिँडेर बेस क्याम्प पुग्यो, बेस क्याम्पमा 1 घन्टा जति बस्यो, फोटोसोटो खिच्यो। मान्छेहरू यहाँ चाहिँ अब मजाले टाइम लिएर आउँथ्यो, हामीले छिटो आउनु पर्ने थियो, त्यही भएर चाहिँ हामी धेरै टाइम नलिएर एक दिनमै सकिदियो। हामी एक दिनमै सक्नु मिल्छ मिल्न चाहिँ। अब सजेस्ट चाहिँ के गर्छु भनेपछि फर्स्ट दिनै तिमीहरू हामी हिजो 1:30 बजी हिँड्यो हो नि त, फर्स्ट दिनै हामीले फेरि हिँड्ने पेस पनि धेरै छ नि, फेरि आउँदा नि जाँदा नि हामी छिटो छिटो गयो अरूभन्दा, आउँदा पनि छिटो छिटो आयो पेस लाइक हिँड्ने पेस क्या। सकेसम्म तिमीहरूले भ्याउँछ भने त फर्स्ट दिनै बिहानै 11 10:30 बजी तिमीहरूले सुरु गऱ्यो भने तिमीहरूले त बेस क्याम्पै भ्याउँछ बेलुकासम्म त। लाइक त्यही पेसमा हिँड्यो भने 7-8 8 बजीसम्म त बेस क्याम्पै पुग्छ, 8 8:30 बजीसम्म। अब तिमीहरूलाई बेस क्याम्प पुग्न मन छैन भने चाहिँ अब तिमीहरूले अब बिस्कुट मेला पुग, त्यहाँ एक दिन बस, गयो बेस क्याम्प एक दिन बस, अनि बेस क्याम्प बसेपछि चाहिँ भोलिपल्ट चाहिँ सिधै तल आउँदा हुन्छ। 2 नाइटको ट्रेक गर्दा चाहिँ राम्रो हुन्छ।
अब हामीले चाहिँ वान नाइटमै सक्यो। धेरै टाइम खर्च नगरौँ भनेर हामीलाई इन्जोय तिमीहरू एक दिन बस, एक दिन नबस, दुई दिन बस, तिमीहरूले इन्जोय चाहिँ गर्छौ है। अब भन्नुपर्ने कुराहरू भन्छ मैले। अब अहिले सक्ने टाइममै घुमिहाल केटा हो, पछि हात खुट्टा दुख्न थालेपछि यस्तो ठाउँ भनेर सम्झिने हो। बाटो तिमीहरूले देखिहाल्यौ, अब अहिले सक्ने बेलै घुमिहाल। अब यो एपिसोडलाई सक्दियौँ होला, आउन लाग्यो हामी। अब यो एपिसोडको एन्ड चाहिँ यतै है। अब यस्तो भ्लगहरू चाहिँ सायद म अब थाहा छैन हाल्छु कि हाल्दिनँ, हेरौँ रेस्पोन्स कस्तो आउँछ। नेक्स्ट टाइम कता गइन्छ हेर न बाटो, नेक्स्ट टाइम कता गइन्छ। अब गयो भने हालौँला, रेस्पोन्स राम्रो आयो भने, नत्र राम्रो ठाउँ गयो भने त हालिन्छ अफकोर्स, पछि आफूलाई नै हेर्न हुन्छ। अब यो भ्लगलाई चाहिँ यति नै। यहाँसम्म हेरिरहेको छौ भने धेरै धेरै धन्यवाद। लाइक हान, सब्सक्राइब हान, 100K पुगाउनुपर्छ यो डब्लुसीसम्म। अनि मेरो पनि यहाँ ड्रिम कम्प्लिट हुन्छ 100K पुगेपछि। यो भिडियोलाई यति नै केटा हो। अब हामी भेट्छौँ भोलि लाइभमा। 2 दिन ब्रेक लिएको थिएँ मैले, 2 दिन होइन 3 दिन, 3 दिन अब काठमाडौँबाट आउनु पऱ्यो नि त, 3 दिन ब्रेक लिएको थिएँ। अब 3 दिनको ब्रेकको कहानी यहीँ सकिन्छ। भोलि लाइभमा भेटौँला, बाई बाई। इन्डिङ चाहिँ केही छुटाउनु, इन्डिङ पनि देखाइदिइहालौँ। धन्यवाद। पुग्यो हामी तल, गाडी उ त्यहाँ तल छ। अब गाडी अब कति भाडा लिन्छ, 3जनाको मात्र रिजर्भ गऱ्यो भने सोह्रै गइसक्यो। के भयो के भयो मलाई, धन्यवाद। खुट्टा दुखेर फ्याक भइसक्यो, 9-10 घन्टा हिँडेर। धन्यवाद धन्यवाद, बाई बाई बाई, धन्यवाद। फ्याक भयो खुट्टा, bye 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 bye.